यो पानी योपालि फर्स्ट बिगार्ने यही पानी
यही हो, यही हो दाजु।
सानो आयो होला त। भित्रदेखिको गइने हो सोरेर
यो त खाने पानी
आउँदैछ पानी एकदम उम्रेछ नि त पानी।
भिडियो
कतिजना गइरहेछ हौ गहिरोहरूमा है।
अलिक भिडियो गर्नुहोस् है।
त्यसो नजाउँ,
उता चाहिँ नजाउँ है साह्रै।
एकदम नजाउँ,
यहाँ कम्ती कम्तीले हेर्नुपर्छ, यो थुप्रो अट्दैन यहाँ। फेरि यहाँ अर्को
अर्को लफडा हुन्छ।
यहाँ पो भयो।
आउनुहोस् न, म निस्किन्छु।
यो त टुप्प, यो त दाजु बिच भयो हो, टुप्प हेर्नु न।
बिच भयो।
पहिला त एपार्टमेन्ट त राम्रो रहेछ है।
दिनभरि लाग्ने
आज
यस्तो बेठोमा बिस्तारो हातै यति हिँड्नु भने नि अघि त
यति बनाएर पनि धेरै सुविधा भयो नि।
खतरा खतरा भयो।
खतरा भयो।
यति यति झन् यति त दबिसकेको छ नि।
अब के बनाएको त्यहाँ त ब्रिज?
गाउँभरि भइसक्छ होला।
यही बाटो।
यहीबाट।
ए उताबाट रिम्बिक आउने, रिम्बिकबाट आउनेहरू पनि त्यहाँ चाहिँ के गर्नुपर्छ?
हजुर,
उहाँहरूको गाउँमा चाहिँ अलरेडी बाटो पसिसकेको छ र जति पनि।
आज हामी यहाँ मानेभन्ज्याङ यो ठुलो पहिरो है, सायद दार्जिलिङ सब डिभिजनमा सबैभन्दा ठुलो ल्यान्डस्लाइड यो नै हुनुपर्छ। यो पहिरोले गर्दाखेरि अब अहिले लोधोमा रिम्बिक टोटली कट अफ दार्जिलिङदेखि। अनि यो चाहिँ एउटा मेन लाइफलाइन अथवा आर्टेरियल रोड अब रिम्बिक जाने। त्यसले गर्दाखेरि आज सुकिया मानेभन्ज्याङ समष्टिको हाम्रो यहाँ सदस्यहरू पनि मसित छ र हामी माथि पहिरोको मुख पनि हेऱ्यौँ। निकै ठुलो पहिरो छ। अनि यसलाई यो पहिरोलाई बाँध्नुको लागि माथि सायद शिरमा पनि त्यहाँ प्रोटेक्सन वालहरू दिनुपर्छ होला। अब हामी यसको एउटा रिपोर्ट बनाउँछौँ। अनि चिफ मिनिस्टर आउनु हुँदैछ है, 26-27 खरसाङमा बस्नुहुन्छ होला। म यो रिपोर्ट अध्यक्षलाई पनि दिन्छु र जति सक्दो प्रशासनको ध्यान चाहिँ अब यो कसरी हुन्छ, यसलाई छिटो चाँडोभन्दा चाँडो खोलिएन भने रिम्बिक लोधोमालाई चाहिँ एकदमै असुविधा, कतिवटा इसेन्सियल गुड्सहरू त्यहाँनिर लानुको निम्ति। र आज यही भ्रमणको लागि आएको।